आसन ग्रहण गरिदिनु हुन रोङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री मनोहरी खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन क्रमशः रोङ गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षज्यू चन्द्रशेखर घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय मातृका बरालज्यूलाई पनि म अग्रभागमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गाउँपालिकाबाट पाल्नुभएका उपप्रमुख ज्यूहरू, साथै प्रहरी प्रमुखज्यूहरू, साथै यहाँ उपस्थित न्यायिक समिति सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मेलमिलापकर्ता हार्दिक स्वागत गर्न चाहन्छु। न्यायिक समिति न्यायिक सञ्जाल इलामको अध्यक्षता हस्तान्तरण कार्यक्रम अनुसार यो न्यायिक समितिबाट सम्पादन हुने स्थापना भएको न्यायिक समिति सञ्जाल कार्यक्रम हस्तान्तरण कार्यक्रम अनुसार यो हाम्रो गाउँपालिकामा आयोजना भएको आठौँ कार्यक्रम हो। योभन्दा हामीले सुरुवात भनेको चाहिँ सूर्योदय नगरपालिकाबाट स्टार्ट गरेर यो चाहिँ आठौँको रूपमा हामीले रोङ गाउँपालिकामा राख्ने अवसर प्राप्त भएको छ। यसमा सम्पूर्णलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिलाई स्थानीय स्तरमा न्याय सम्पादन तथा विवाद समाधानको महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। यस जिम्मेवारीलाई अझ प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउनका लागि एक आपसमा आदान प्रदान छ। यही उद्देश्यका साथ आयोजित यस कार्यक्रममा यहाँहरूको सहभागिता अर्थपूर्ण रहनेछ भन्ने विश्वास लिएको छु। आफ्नो यो असारको व्यस्त मौसम र प्रतिकूल मौसमका कारण पनि उपस्थित भइदिनु भएको छ। सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चुनौतीहरूको सार्थक छलफल हुने तथा स्थानीय न्याय प्रणालीलाई अझ प्रभावकारी बनाउने नयाँ सोच र प्रतिबद्धताको विकास हुने विश्वास लिएको छु। यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै
उहाँहरूमा एक किसिमको दुविधा देखिन्छ। विशेष गरी अब सामान्य किसिमको घटनाहरू भन्दाखेरि कहाँ जाने सुरुमा, अब कसको अधिकार क्षेत्र के हो, त्यो कुराहरूमा नि अलिकति कन्फ्युजन देखिन्छ। तर त्यसमा हामीले के हेर्नु पर्यो भन्दाखेरि न्यायिक समितिले गर्ने काममा नि स्पष्ट छ, ऐनमा तोकिया छ। दफा 47 को 1 र 2 मा लेखिएकै कुराहरू हो। त्यो बाहेक अरू कुराहरूमा अब हामीले मिलाउँछु, गर्छु, नमिल्ने कुराहरूमा गर्छु भन्ने कुरा गर्नु हुँदैन। विशेष गरी अहिले इलामको सन्दर्भमा हेर्दाखेरि धेरै घटनाहरू देखिने भनेको अहिले आत्महत्याको घटनाहरू छ। त्यसै गरी आत्महत्यामा पनि कतिपय अवस्थामा चाहिँ अब कसैको करकापले गर्यो, अब दुरुत्साहन भयो भन्ने किसिमको हुन्छ। र त्यो कुराहरू आयो भने त्यसमा छलफल गरेर मिलाउने, मेलमिलाप गराउने, अदालत पठाउने भन्ने कुरा हुँदैन। किन भन्दाखेरि त्यो विषय भनेको नितान्त फौजदारी कसुर अन्तर्गत पर्यो र त्यो कुरा भनेको हाम्रो जुन मुलुकी अपराध संहिता 2074 मा व्यवस्था गरेको जुन कसुरहरू छ, अनुसूची 1 मा भएको सम्पूर्ण कसुरहरू, त्यो भनेको प्रहरीले अनुसन्धान गर्ने हो र प्रहरीले अनुसन्धान गरिसकेपछि अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिल कार्यालयमा पेश गर्छ र त्यहाँ मार्फत चाहिँ अभियोजन हुन्छ र अदालत मार्फत त्यसको न्याय निरूपण हुन्छ।
हामी विभिन्न पालिकामा गइरहेका छौँ। यसपटक संयोग रोङ गाउँपालिकाको संयोजनमा परेको छ। हामी आज रोङमा छौँ। अब यो हाम्रो प्रक्रिया दुईवटा पालिकामा जानु बाँकी छ।
गरी पशुपति नगर इलाका प्रहरीका प्रहरी नायब निरीक्षक जीवन कार्कीज्यू, साथै यस सहज कर्ताको रूपमा उपस्थित।
यो झोला अहिले कहाँ छाप्दैछ, बनाउँदैछ?
सञ्चारकर्मी सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नमस्कारको अभिवादन टक्र्याउँदै म पनि आफ्नो भनाइहरू राख्न चाहन्छु। विशेष गरी हामी इलाम जिल्लामा 10वटा स्थानीय तहहरूमा एकरूपता ल्याउनका लागि न्यायिक समितिको सञ्जाल गठन सूर्योदय नगरपालिकाबाट सञ्चालन भएर 8।
त्यसै गरी प्रमुख अतिथि यस गाउँपालिकाको अध्यक्षज्यू, उहाँ चाहिँ अब छटपट कार्यक्रमको व्यस्तताले होला सायद निस्किसक्नु भएको छ, अब खाली कुर्सीज्यू भन्नु होला। त्यसै गरी विशिष्ट अतिथि आदरणीय दुर्गा बरालज्यू, त्यसै गरी सम्पूर्ण नगरपालिकाका उपमेयरज्यूहरू, सम्पूर्ण गाउँपालिकाका उपस्थित उपाध्यक्षज्यूहरू, त्यसै गरी सब गरेर आएर चाहिँ फेरि त्यही घरमा बस्न अलिक अप्ठ्यारो महसुस भएर होला सायद त्यो कुराहरू धेरै छ। त्यसै गरी हरेक ठाउँमा अन्याय छ, विवाद छ, त्यसलाई समाधानको पाटो चाहिँ कानुनले नदेखेको पनि हुनसक्छ। अब जस्तै हामी बाटोमा हिँड्दै गर्दाखेरि पनि देख्छौँ, बाटोमा अहिले यति धेरै, अहिले मात्रै होइन, एकदम सुरक्षाको हिसाबले हामी सुरक्षित यात्रा गर्न चाहन्छौँ, तर के हुन्छ त भन्दाखेरि हामीले देखिरहेको हुन्छौँ, यहाँ अहिले सरहरू पनि हुन्छ प्रहरी, कस्तो हुन्छ भने एकदमै त्यहाँ चाहिँ छानबिनको क्रममा चाहिँ जनतालाई दुःख दिइरहेको पनि हुन्छ। उनीहरू पनि अन्यायमा परेको हो नि त। एउटा सरकारले चाहिँ हामीले अथवा जुन ठाउँमा तीन तहको सरकार छ त्यो सरकारले चाहिँ व्यवस्थित गरेर सुरक्षित यात्रा गराउनु त्यो पनि त एउटा कानुन सम्बन्धित भएर चाहिँ गर्नुपर्ने हो। तर हरेक ठाउँमा अन्याय छ, त्यसको लागि चाहिँ एकदम सूक्ष्म दृष्टि गरे अध्ययन गरेर अनुसन्धान गरेर ती पाटोहरूलाई कसरी न्याय दिने भन्ने कुराहरू पनि अब देशले चाहिँ हेर्नुपर्ने देखिएको छ। त्यसै गरी हामीले चाहिँ अब कति कुराहरू हामीसँग आइपुग्दासम्म चाहिँ उ गर्न नमिल्ने, मुद्दा दायर गर्न नमिल्ने, कसो भन्छन् भने एउटा श्रीमतीलाई चाहिँ एकदमै कुटपिट गरेको छ, घरेलु हिंसा गरेको छ। अब मसम्म त आइपुग्नु भयो, तर उहाँको चाहिँ ज्यान जिने अवस्था छ, ढाड भाँचिएको छ, श्रीमान भागेको छ। लु न त उसलाई चाहिँ हुलिया दिएर चाहिँ खोज कार्य गरौँ भन्दाखेरि प्रहरीहरू पनि मान्नुहुन्न। किन भन्दाखेरि यो तिमीहरूको अधिकार हो कि हाम्रो अधिकार, दुविधा त त्यहाँ पनि छ नि त, होइन त? अघि दुविधाको कुरा भयो। अनि खोजी कार्य गरेर चाहिँ केही गर्न नलागेपछि फोनबाट थर्काएर त्यहाँनिर आउने कि खुट्टा भाँचौँ भनेर चाहिँ फर्काएर ल्याएर ती श्रीमतीलाई उसको आमा बाउको जिम्मा लाउनु परेको छ। किनकि अब न्याय दिउँ, निवेदन हाल्न मान्नुहुन्न, उहाँ अन्यायमा पर्नुभएको छ, अब के गरौँ भन्दा म झुन्डेर मरौँ कि के गरौँ भन्नुहुन्छ। अब अचानकमा आफूलाई पनि कताको प्रेसरले गर्दा लु मर त भन्दाखेरि त रेकर्ड रहन्छ होइन त, पर्यो त। अघि सरले भन्दै हुन्थ्यो हत्याको द्रुत छान नगर्नु भन्दै हुनुहुन्थ्यो, कति त्यस्तो टेन्सन छ हो। अब त्यो टेन्सनले गर्दाखेरि पहिलो कुरो त म भनेको चाहिँ यो फेरि यो न्याय क्षेत्रको पिटिकै मान्छे होइन, मैले यो कानुन पढ्दै पढेको होइन। अब जनताले जिताएर उपाध्यक्ष, त्यो माथि पनि कानुनले चाहिँ न्यायिक समितिको संयोजक, कानुनको छिटो केही छैन हो। त्यसपछि अब भदौको पहिलो महिनातिर चाहिँ मानव अधिकार मञ्चलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ एउटा कार्यक्रम राख्नु भएर चाहिँ त्यहाँबाट थोरै मैले सिकेर त्यसपछि चाहिँ जिल्ला न्यायाधीशसँग समन्वय गरेर माथि त्यहाँ चियाबारीमा बस्नुहुन्थ्यो, उहाँनिर फेटेर कुदेर गएर चाहिँ अब मलाई कानुनको केही आउँदैन, निवेदन पऱ्यो के भन्दाखेरि फेरि उजुरी प्रशासकले लिइदिनु भएछ, एउटा चाहिँ 16 वर्ष पुगेको बालविवाहको हो, के भयो अरे भन्दा बुढोले कुटेर खेद्यो। अर्को 23 वर्ष भएको चाहिँ लेनदेनको सुनको चुरा चाहिँ माइती पक्षले खाइदिएको अरे दिएन, अब त्यही कति वर्ष भयो भन्दा 23 वर्ष। अर्को चाहिँ फेरि एउटा हेड सर अब उता जागिर खाँदै जाँदाखेरि कता राम्री केटी देखेछ, अर्को बिहे गरिहालेछ होइन त, अब त्यो बालविवाहको त्यस्तो त्यस्तो 10वटा चाहिँ निवेदन लिइदिएछ क्या उजुरी प्रशासनले चाहिँ। अब ती चाहिँ निवेदन बोकेर म कहाँ जानु त भन्दाखेरि मलाई चाहिँ अब त्यो जुन छुट्याउने 217मा चाहिँ लेखिएको छ, अब कानुन चाहिँ मैले नपढेको भएर मैले पढिँदा पनि फेरि आएन हो। म चाहिँ अब स्कुलबाट त्यो घरको घन्टीहरू अनि त्यहाँदेखि सिकाइ मूल्याङ्कन उपलब्धि त्यस्तो बनाएर हिँडेको मान्छे कानुन पढिन्छ जान्दिनँ फेरि हो। त्यो निवेदन बोकेर म आएँ। अब मलाई चाहिँ छुट्याउन आएन। अनि छुट्याउन चाहिँ आएन आएपछि त्यो निवेदन बोकेर गएपछि यो बालविवाह बालविवाह हो, यो बालविवाह चाहिँ तिमीहरूले छिटिक्कै लिनु मिल्दैन, किनकि यो 16 वर्ष पुगेको चाहिँ अब नाबालिका हो, 18 वर्षदेखि माथि मात्रै अब बालिका होइन त, नाबालिकालाई चाहिँ लग्यो। अब कुटपिट गरेछ, यो चाहिँ उसले चाहिँ करोडीको मुद्दा लाउन पनि मिल्छ, बाल अधिकार। अब त्यो केटा चाहिँ फेरि उमेर पुगेको रहेछ फटा, होइन त, केटा चाहिँ उमेर पुगेको रहेछ, यो केटालाई त अब मुद्दा लाएर जेल लाउन पनि मिल्छ, त्यसरी छुट्याइदिनु भयो। अनि यो 23 वर्षको चाहिँ लिनु मिल्दैन। त्यसै गरी अब के अरे बाल विवाहको पनि लिनु नमिल्थेछ। अब ती उजुरी प्रशासक पनि नयाँ मजा उस्तै होइन त, कस्तो कस्तो निवेदन दर्ता गर्ने थाहै नभएको यस्तो उल्झनमा परेको बेला चाहिँ मानव अधिकार मञ्चलाई फेरि धन्यवाद दिन्छु। यी कुराहरू चाहिँ छुट्याउन त्यहाँ चाहिँ अब फौजदारी अभियोगहरू कुनै पनि लिनु हुँदैन भनेर त्यही पढेकै मैले चाहिँ फेरि अब के भएको, कानुन नपढेको मान्छे त्यो पाटा कहिले पनि मैले आवश्यकता ठानिनँ रहेछु जीवनको 40 वर्ष काट्दा पनि। रुल्स हामीले ब्रेक गर्नु हुँदैन, त्यो राम्रो कुरा हो, हाम्रो लागि पनि हो, सबैको लागि हो। एकदमै धेरै धेरै शुल्क तोकिएको छ, तर शुल्क तोकिँदै गर्दा सिस्टमेटिक पनि त बनाउनुपर्छ, सिस्टममा लानुपर्छ। अब ट्राफिक लाइटहरू कति ठाउँमा बिग्रिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ गाडी कुदाउँदै जाँदा त्यो गाडीको त्यो नाप्ने मिटरहरू पनि बिग्रिन्छ, कति बेला चाहिँ स्पिड ओभर गरिन्छ त्यो थाहा हुँदैन। अब त्यति बेला चाहिँ हामी एकदमै धेरै शुल्कमा पर्ने त सम्भावना भइसक्यो। त्यसै गरी अब ठाउँ ठाउँमा चाहिँ ढाटहरू बनाएर अब त धेरै एउटा स्कुलले सामान्य स्कुलले सम्म स्टुडेन्ट गएको आएको एउटा कार्ड बनाएर चाहिँ इन आउटको इन्फर्मेसन दिन सक्छ भने हाम्रो देशले चाहिँ यो चाहिँ अब यसो लाइभ गरेर पुर्याउनु पर्थ्यो सङ्घीय सरकारलाई। हाम्रो देशले पनि त्यो सुविधा दिएर एउटा ढाटहरू बनाएर एउटा फिक्स एरिया बनाएर कसको लाइसेन्स छ, कसको बिलबुक छ, त्यो फेल छ कि पास छ कि कर फेल पास के छ, ती कुरालाई चाहिँ एप्लिकेसनको माध्यमबाट ठ्याक्कै त्यो एउटा स्क्यान गरिसक्दा चाहिँ एप ठ्याक्कै त्यो इन्ट्री भइसकेर चाहिँ यो यसको गाडी कर फेल छ पास छ भनेर गाडीमा 1 घन्टासम्म चाहिँ त्यो बाटोमा ट्राफिकले चाहिँ ट्राफिक जाम गराएर चाहिँ गाडीलाई दुःख नदियो हुन्थ्यो। मेरो कुरा चाहिँ अब न्यायबाट कुरा त्यहाँ पुग्यो, त्यो पनि अन्यायमा परेको भएकोले गर्दाखेरि मैले त्यो अन्यायको कुरा त्यहाँ राखेको। अब सरहरूसँग मैले थोरै गुनासो राखेँ। त्यसै गरी अब हाम्रो गुनासो त काम गर्दै जाने कुरामा चुनौती हुन्छ, चुनौतीको समस्याको समाधान हामीले गर्दै पनि गएको छौँ। तथापि अब आएको कुराहरू हामीले यो सञ्जाल मार्फत पनि धेरै कुराको समस्याको समाधान भइसकेको छ। यति भन्दै सबैलाई बोर लागिसक्यो, यो माना खाएर मुरी उब्जाउने बेला, आलीबाट थालीसम्म चाहिँ अन्न ल्याउने बेलामा चाहिँ यहाँनिर भाषण उपदेश छाटेको सुनेर वाक्क लागिसक्यो होला। तपाईँहरू सुन्नेहरूलाई सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। हस्, नमस्कार।
इलाम जिल्ला स्तरीय न्यायिक सञ्जालको आठौँ बैठक एवं न्यायिक प्रक्रियाबारे अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं रोङ गाउँपालिकाका उपाध्यक्ष न्यायिक समिति संयोजकज्यू, रोङ गाउँपालिकाका अध्यक्षज्यू, सूर्योदय नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक कार्यभार मेयरज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पालिकाका उपप्रमुख एवं उपाध्यक्षज्यूहरू, न्यायिक समितिका सम्पूर्ण सदस्यज्यूहरू, मानव अधिकार मञ्चबाट आउनुहुने दुवै हाम्रा अधिवक्ताज्यूहरू, जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू, सूर्योदय पशुपतिनगर इलाका प्रमुखज्यू, उजुरी यहाँ सम्पूर्ण उपस्थित हुनुहुने उजुरी प्रशासकज्यूहरू, सम्पूर्ण न्यायिक समितिका सदस्य एवं मेलमिलापकर्ताहरू, पत्रकारज्यूहरू लगायत यो रोङ गाउँपालिकाका विभिन्न शाखाका कर्मचारीज्यूहरू, हाम्रो आज आठौँ बैठक एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। यहाँ विभिन्न कुराहरू आइरहेको छ र अब भन्नुपर्दाखेरि आफूले सम्पादन गरिरहेका कुराहरू के कसरी भइरहेको छ भन्ने कुराहरू छोटकरीमा भन्ने आइरहेको छ। र हाम्रो माई नगरपालिकामा हामीले म निर्वाचित भएर आउँदै गर्दा अब सुरुमा अब हामीसँग उद्योगिक प्रशासक हुनुहुन्न थियो। हामीले उद्योगिक प्रशासक नभएको कारणले गर्दा सुरुमा आएका मुद्दाहरूलाई दर्ता नगरिकन बाहिर बाहिरै मिलाउने काम पनि गऱ्यौँ। कतिवटा कुराहरू अब ती अभिलेखमा छैनन्। धेरै समस्याहरू जस्तै एउटा ताप्लेजुङको भाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ धरानको केटी बिहे गर्नुभएको रहेछ। धरानको उहाँ त्यो बहिनी चाहिँ शिक्षिका हुनुहुँदो रहेछ। त्यो भाइले चाहिँ आएर माई नगरपालिकाको 1 नम्बर वडामा बिहा गरेर ससुरालले दिएको सानो जमिनमा बस्नुभएको रहेछ। अब उहाँबाट खोज्दै खोज्दै कसरी पत्ता लगाएर आउनुभयो, त्यो बहिनी आउनुभयो, आएर अब न्यायिक समितिमा भन्नुभयो। अब उद्योगिक प्रशासक पनि हुनुहुन्न थियो, केही पनि हुन्न थियो, तर पनि धरानको मेलमिलापकर्तालाई फोन गरेर उहाँहरूको नम्बर लिएर उहाँहरूसँग समन्वय गरेर उहाँहरू र माई नगरपालिका म एक्लै थिएँ त्यतिखेर भनौँ न, अब मैले नै त्यहाँ समन्वय गराएर त्यो एउटा नानी रहेछ छोरा उहाँको, उहाँलाई चाहिँ खुन्दाबारीमा अलिकति जमिन किन्नु भएको रहेछ त्यो भाइले, त्यो थोरै जमिन चाहिँ त्यो बाबुको नाममा पास गराउन लाएर त्यो मिलाएर पठायौँ, त्यसको अभिलेखै छैन। अब यस्ता कुराहरू धेरै भएका छन्, त्यस्तो अभिलेख राख्न सकिएन। तर पनि अहिले आएर चाहिँ हामीले जस्तो हाम्रो सञ्जाल भइकन हामी मानव अधिकारसँग जोडिएर हामीले जुन काम गर्दै गर्दाखेरि हामीले अहिले आफ्नो तरिकाले राम्रै राखेका छौँ भन्ने छ, तर अब राम्रै छ। किन भन्दाखेरि न्यायाधीशहरू गएर हाम्रोमा हेर्दाखेरि पनि अब त सुरुमा जाँदाखेरि राम्रो भएन, अब यो अलिक कानुन विपरीतै काम गरे जस्तो लाग्यो भनेर उहाँहरूले प्रक्रिया सिकाइदिनु भयो। त्यस पछाडि हामीले राम्रै गरेर अहिलेसम्म गरेका छौँ। किन भन्दाखेरि हामीले कानुन विज्ञहरूसँग सोधेर अनि मात्रै हामी मुद्दा दर्ता गर्छौँ। हाम्रो क्षेत्र अधिकारभित्र पर्छ पर्दैन, पर्छ भने कसरी गर्ने हो भन्ने कुराहरू हामी कानुन विज्ञहरूसँग सल्लाह गरेर नै काम गरिरहेका छौँ अहिले। र जटिल भनेको अब मैले धेरै भन्नु छैन, हाम्रो अब त्यो समस्या त सबै पालिकामा होला, माई नगरपालिकामा चाहिँ धेरै भयो जस्तो लाग्छ मलाई। अधिकांश जमिनहरू लाल पूर्जा नभएको छ, लाल पूर्जा नभएको जमिनको मुद्दा आउँछ। मुद्दा आयो भने अब हामीलाई त्यो भित्र पसेर दर्ता गर्ने भन्ने हामीलाई अधिकार छैन। नभएपछि त्यसमा अब जनता पनि मारमा पर्ने, हामी पनि अप्ठ्यारोमा पर्ने, काम गर्न नसकेको जस्तो भइरहेको छ। त्यसमा चाहिँ अब कसरी त्यो अब पहिला छलफल गाउँमा भद्र भलाद्मी बसेर गर्ने भन्ने कुराहरू थियो, त्यसरी नै गरेर मिलाउनुहोस् भनेर हामी चाहिँ पठाइराखेका छौँ। र अब उहाँहरू पनि सन्तुष्टि नै हुनुभएको छ होला, हामीसँग जोडिन आउनुभएको छैन। र यो राज्यले यस्ता जमिनहरूको पनि अब हामी यहाँ दसैँवटा पालिकाका छौँ, हाम्रो प्रशासन कार्यालय प्रमुखहरू पनि हुनुहुन्छ। यस्ता जमिनहरूको चाहिँ व्यवस्थापन राज्यले छिटो चाँडो गरिदियोस् भन्ने मेरो माग छ। र त्यस पछाडि हामीलाई पनि अब आउने न्यायिक समिति संयोजकहरूलाई पनि सजिलो हुने काम गर्नलाई। र हामीले एउटा मेलमिलापकर्ता भनेर हामीले माई नगरपालिका स्तरीय पनि राखेका छौँ। उहाँहरूले चाहना गर्नुभयो भने उहाँलाई पनि राख्न सक्नुहुन्छ, वडाको मेलमिलापकर्ता पनि राख्न सक्नुहुन्छ र त्यसरी हामीले मेलमिलाप गरिराखेको अवस्था छ। तर पनि गर्दै जाँदाखेरि कति कुरामा अप्ठ्यारो पर्छ। अघि हाम्रो विमल हाम्रो मेलमिलापकर्ता भाइले भनिहाल्नुभयो, अब त्यो बहिनी मारमा परिराख्नु भएको अवस्था छ, अब त्यसलाई कसो गरेर उहाँलाई न्याय दिने भन्ने कुराहरू भइरहेको छ। त्यो सँगसँगै हामीले यो सञ्जाल जोडिकन हामीले इलाम नगरपालिकाको उपमेयरको संयोजकतामा सेफ हाउस गठन गरेका छौँ। त्यो सेफ हाउसमा हामी सबैवटा पालिकाले सहयोग गरेका छौँ र त्यो सहयोग नगर्ने हाम्रा पालिकाहरूमा के के ककनी गर्नुभएको छैन, त्यो चाहिँ तुरुन्त गर्नुपर्छ। किनभने त्यो सेवा उहाँ हामीले दिनुपर्ने हो। त्यसमा माई नगरपालिकाका पनि केही व्यक्तिहरू आएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ र हामीले सहयोग गर्नुपर्छ। त्यसमा पनि हामी न्यायिक समिति संयोजकहरूले नै पहल गर्नुपर्छ, किनभने हामी न्यायिक समितिको संयोजक पनि हो, राजस्व समितिको संयोजक पनि हो र बजेट प्रस्तुत गर्नेमा पनि हामी उपमेयर उपाध्यक्षहरूकै पर्छ। त्यसमा हामीले अलिकति छलफल गरेर मेयरज्यूहरूसँग सरसल्लाह गरेर हाम्रो कार्य सम्पादनमा न्यायिक क्षेत्रमा कति बजेट लाग्छ हामी छुट्याउनु पर्छ भन्ने हाम्रो माग राख्न सक्छौँ। हामीलाई पक्कै पनि माग राख्दाखेरि हुँदैन भन्नुहुन्न र हामीले त्यो चाहिँ काम गर्नुपर्छ। अब अघि पनि भनाइ आयो, तपाईँहरूले 5 वर्ष कार्यकाल बिताइसक्न आँट्नुभयो, अझै पनि जान्दिनँ हुँदैन भन्न पाउनुहुन्न भनिराख्नु भएको छ। हुन त धेरै साथीहरूको कुरा आइराखेको छ। हामी कानुन विज्ञ होइन, हामी कानुनका विद्यार्थी पनि होइनौँ, तर पनि हामीले विभिन्न माध्यमबाट, तालिमबाट, गोष्ठीबाट, हरेक कुराबाट हामीले कुन कुरा हामीले गर्न हुने र कुन कुरा गर्न नहुने भन्ने कुराहरू हामीले जान्न जरुरत छ र जानिसकेका पनि छौँ र हामीले गरिरहेका पनि छौँ। र अहिलेको यो जुन 82-83 को हाम्रो कार्यक्रम चाहिँ हामीले गर्न सक्यौँ न्याय क्षेत्रमा। हामीले बजेट राखेको थियो मेलमिलापकर्तालाई पुनः ताजाकी तालिम दिने, कानुन सम्बन्धी सबै वडामा घुम्ती सञ्चालन गर्ने भन्ने कुराहरू हामीले राखेका थियौँ। तर जुन जेनजी आन्दोलन हुँदै गरेर पछाडि फेरि बाढी पीडित भयो, त्यो भएर हामी विपदतिर लाग्यौँ, त्यो कार्यक्रम गर्न सक्यौँ र अहिले अन्तिममा अब नगरौँ, अब त्यसलाई अलिया गरेर फेरि गरौँला भनेर हामीले बजेट राखेका छौँ। हामी गर्नेछौँ यो कुराहरू। र हामीहरू माई नगरपालिकामा अब त्यस्तो असन्तुष्टिहरू अहिले धेरै के आएको छैन। जेनजी आन्दोलन पछाडि त धेरै मुद्दाहरू नै आउन कम भयो, सबैजना डराउनु भयो कि खै के भयो। र प्रहरीहरूको अघि कुरो आयो, प्रहरीहरूले माई नगरपालिकामा साथ दिनुभएको छ। किन भन्दाखेरि मुद्दा आयो अस्ति, हिजो अस्ति भर्खरै एउटा मुद्दा आयो, कुटपिटको मुद्दा आयो। कुटपिटको मुद्दा आएर प्रत्युत्तर दिनलाई हामीले बोलाएका थियौँ। श्रीमान श्रीमती दुईजना आउनुभयो होइन, दुईजना आउनुभयो, आएर अब प्रत्युत्तर दिने त होइन, उहाँहरू नै लडाइँ गर्न थाल्नुभयो। त्यहाँभित्र कुट्टाकुट, त्यहाँ हामी त हेरेको हेरै भयौँ, लडाइँ सानो होइन, श्रीमतीले श्रीमान हान्नुभयो, त्यस्तो ड्याम हान्नुभयो। अब हामी के गर्ने भन्दाखेरि मैले चाहिँ अब डक्टर पनि बोलाएर प्रहरीलाई पनि फोन गरेँ, डक्टर पनि आइपुग्नुभयो, प्रहरी पनि आइपुग्नुभयो। उहाँ जुरुक्क उठेर गएको रक्सी पुङ्का टुई तान्दै हुनुहुँदो रहेछ। अब के गर्ने उहाँलाई, हामीले केही गर्न सकेनौँ। पछाडि उहाँलाई प्रहरीहरूमै लगेर मेलमिलाप गराएर सहमति गराएर पठाइदियो। त्यो अवस्था पनि आउँछ हामीलाई र प्रहरीहरूले साथ दिनुहुन्छ, दिनु पनि पर्छ। हामीले फोन गर्दा हाम्रोमा चाहिँ आउनुहुन्छ, तुरुन्तै आउनुहुन्छ हामीले फोन गरिसक्दाखेरि र साथ दिइराख्नु भएको छ। माईमा त्यस्तो अप्ठ्यारो छैन। र अहिले आएर अब अधिकांश हामी महिलाहरू सुरक्षित छैनौँ, यो देशमा हामी महिलाहरू सुरक्षित छैनौँ। यो सुरक्षा हुनको लागि चाहिँ सम्बन्धित निकायले पनि पहल कदमी गरिदिनु पर्यो र आवाज उठाइदिनु पर्यो। किन भन्दाखेरि बालक नानीहरू मात्रै नभएर हामी वृद्ध पनि सुरक्षित छैनौँ। हामी हिँड्नु डुल्नुपर्छ, सारा ठाउँमा पुग्नुपर्छ र त्यो साथीकै हामी सुरक्षित छैनौँ भने हाम्रो घर परिवारमा पनि सुरक्षित हुन सकिरहेका छैनौँ। त्यो कारणले गर्दाखेरि हामीलाई अलिकति सामाजिक कार्य गर्नलाई अप्ठ्यारो पनि भइरहेको छ र यो कुराहरूमा अब सम्बन्धित निकायले पनि ध्यान पुर्याइदिनुपर्छ भन्ने माग राख्दै अब धेरै कुरा भन्ने भन्दा नि अघि धेरै कुराहरू आइसकेका छन् र अब हाम्रो जति पनि अहिलेको व्यस्तता हामीले मानो खाएर मुरी बुझाउने बेला र हामी पनि हिँड्दै गर्दाखेरि सुरक्षित छौँ कि बाढीले पहिरोले माथिबाट थिच्छ कि खोलाले लान्छ कि बाटाहरू चुडिराखेका छन्, बगिराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामी चाँडै घर जानुपर्ने पनि हुन्छ भन्ने कुरा राख्दै तपाईँहरूलाई अब यो समयमा पनि टाइम दिनुभयो। रोङ गाउँपालिकाका सम्पूर्ण मेलमिलापकर्ता, न्यायिक समिति र सबै पालिकाबाट उपस्थित हुनुहुने न्यायिक समितिका संयोजकज्यूहरू र न्यायिक समितिका सदस्य साथीहरू र उजुरी प्रशासकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यस कार्यक्रमका न्यायिक सञ्जालका अध्यक्ष रोङ गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख अतिथि रोङ गाउँपालिकाको अध्यक्षज्यू, विशिष्ट अतिथि सूर्योदय नगरपालिकाका कार्यवाहक प्रमुख तथा न्यायिक समितिको संयोजकज्यू, तीनवटा पालिकाका उपप्रमुखज्यूहरू, म समेत आफैले पो भने।
पशुपति नगरका प्रतिनिधिज्यू र पत्रकार मित्रहरू, रोङ गाउँपालिकाको कर्मचारी साथीहरू, धेरै कुरोहरू राख्नै हुँदैन क्या। अब अभ्यास धेरै गरियो, अब सबै भन्यो भने तपाईँको 2 दिन लाग्छ, त्यसो गर्नु हुँदैन। सट सट भन्ने जाने, हेर्नुहोस् है, चारवटा कुरो मात्रै राख्छ हजुरहरू, धेरै राख्दिनँ है। अब यो तपाईँको सूर्योदय नगर के के गरियो भन्ने खालको कुरोमा राखियो। मलाई चाहिँ के लाग्यो भने अलिअलि कानुनको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि र अघि हाम्रो देवेन्द्र सरले उठाउनु भएको छ नि, नेपालमा न्याय सम्पादन चाहिँ एकदमै चुस्त दुरुस्त भएन। कसको पालो भन्नु, बाजेभन्दा नि माथि के के हुन्छ हौ, त्यो पालोदेखिको मुद्दाहरू चाहिँ चाङ लागेर अहिलेसम्म फर्सेट भएको छैन भन्ने होइन त, यही होइन त। र त्यसैले गर्दाखेरि हामीले अनुभव चाहिँ के गर्नुपर्छ भनेदेखि त्यसैको कारणहरू विद्रोह जन्मियो, विद्रोहहरू जन्मियो। विद्रोहहरू जन्मिँदै गर्दाखेरि चाहिँ नि यो न्याय सम्पादनलाई अलिक छिटो छरितो रूपमा लानुपर्छ भन्ने आवाज र यो चाहिँ तपाईँको न्याय निरूपण गर्नुभन्दाखेरि पनि मेलमिलापको प्रक्रियाबाट गर्न सकियो भने राम्रो हुन्छ भन्ने थालनी चाहिँ इलाम मानवाधिकार मञ्चले सुरुवात गर्यो।
स्थिति कम्ती छ। त्यस कारणले गर्दा यो फोरमहरूलाई कुन मुद्दा हामीले हेर्न पाउने, कुन हेर्न नपाउने, कुन चाहिँ हामीले मात्रै हेर्न पाउने, यो विषयहरूको यति महत्त्वपूर्ण बेलामा पनि छलफल अझै त्यही विषयहरूमा हुनु भनेको चाहिँ तपाईँहरूले तालिम लिएको विषयमा प्रश्न उठ्छ। त्यो विषयहरू तपाईँले अब स्वमूल्याङ्कन स्व अध्ययन गर्नुपर्छ। दसौँवटा तालिम लिइसक्नु भएको छ, 8वटा त यो हलको यस्तो हलै कभर गरिसक्नु भएको छ। अझै पनि हामीले हेर्ने मुद्दा र नहेर्ने मुद्दा छुट्याउने, हामीले मात्रै हेर्न पाउने मुद्दा छुट्याउने, यही विषयमा हामी अल्मल्यौँ भने हाम्रो लक्ष्य पुरा गर्न सकिँदैन। त्यस कारणले मैले बिचमा अघि अलिकति टाइम छोडेँ, मैले एउटा कार्यक्रमलाई सामग्री हस्तान्तरण गरेर आएँ। तर म नभए पनि तपाईँहरूले के बोल्नुभयो भन्ने मलाई पूर्वानुमान छ। त्योभन्दा अगाडिको पनि सुने, त्योभन्दा पछाडिको सुने, बिचमा के बोल्नुभयो भन्ने अन्दाज गर्न सकिन्छ, किन कुद्ने घोडाको टापबाट थाहा हुन्छ नि त। त्यस कारणले यो फोरम, यो 10वटा स्थानीय तहको उपप्रमुखहरूको फोरमलाई रचनात्मक हिसाबले प्रयोग गर्नको लागि गाउँपालिका प्रमुखहरूको तर्फबाट के गर्नुपर्छ, रोङ गाउँपालिकाले के गर्नुपर्छ, त्यो गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्ने अथवा मेरो कर्तव्य रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। अर्को चाहिँ न्यायिक कुरामा मात्रै केन्द्रित भयौँ, न्याय सम्पादनको कुरामा मात्रै केन्द्रित भयौँ, मुद्दा नआउने विषयमा के गर्न सकिन्छ भन्ने विषयमा हाम्रो यहाँ कुरा भएन। अघि त्यहाँ कसले भन्दै हुनुहुन्थ्यो गाउँमा मान्छेले कुरै बुझेको छैन, चुलाचुलीमा हामी गयौँ कति खुसी हुनुभयो भनेर एकजना सरले भन्दै हुनुहुन्थ्यो। यो त बडा राम्रो काम रहेछ, तपाईँहरू चाहिँ आइदिनु भयो, धन्यवाद दियो, कति खुसी भयो नागरिक भन्दै हुनुहुन्थ्यो। अब तपाईँहरूको कुरा सुन्दै गर्दा अझै पनि न्याय सम्पादन न्यायिक समितिको भूमिका, काम कर्तव्य, अधिकार र क्षेत्रभित्रको कुरामा नागरिकता सुशिक्षित छैन, जिम्मेवार जनप्रतिनिधि सबैलाई उठाएर सोध्दैन, त्यो पनि थाहा छैन, शिक्षकलाई थाहा छैन, समाजका नेतृत्ववर्गहरूलाई नै थाहा छैन भने अब यो फोरमले कसरी रणनीति बनाएर एउटा सामान्य नागरिक भएको ठाउँमा हाम्रो क्षेत्राधिकार र तपाईँले यहाँबाट यो यो सेवा पाउनुहुन्छ है भनेर सन्देश पुर्याउने, सचेतना फैलाउने भन्ने विषयमा यो फोरममा बहस हुनुपर्छ, छलफल हुनुपर्छ। यस्तो कुराहरूमा चाहिँ तपाईँहरूको खर्च भयो, समय खर्च भयो भने म यहाँ 24 घन्टा बस्न तयार छु। तर पहिल्यै वर्ष लिएको तालिमकै विषय रिपिट भइरहन्छ भने त त्यो त मैले पनि सुनेको छु। म पनि पहिले वडाध्यक्ष हुँदा न्यायिक समितिमा बसेको 5-6 महिना एक पक्ष जहिले बिसाउँदो रहेछ कि, ओहो लु हुँदैन उपाध्यक्ष भनेर चन्द्रकला दिदीलाई अर्को मान्छे राख्नुहोस् भनेर म चाहिँ भागेँ त्यहाँबाट होइन। त्यस कारणले गर्दा यो फोरममा सचेतनाको पाटोमा कसरी काम गर्ने, मुद्दा आउनै नदिनको लागि के गर्ने, एउटा आर्थिक कारण हुनसक्छ, एउटा चेतनाको कारण हुनसक्छ, अर्को मानसिक कुराहरू हुनसक्छ, अन्य थुप्रै कुराहरू छ। यति तिनवटा कुरामा केन्द्रित रहेर कृषि शाखाबाट सञ्चालन भएको कार्यक्रम पनि मुद्दै नआउन सक्ने एउटा सुशासित समाजको लागि हो भन्ने कुरा न्यायिक समितिले पनि बुझेर जानु पर्यो।
उपमेयर तथा न्यायिक समिति संयोजक श्री विष्णु दाहाल लिम्बुज्यू, माई नगरपालिका उपमेयर तथा न्यायिक समिति संयोजक हिमादेवी भण्डारीज्यू, देउमाई नगरपालिका उपमेयर तथा न्यायिक समिति संयोजक श्री परिमाया राईज्यू, फाक्थोकथुङ गाउँपालिका उपाध्यक्ष श्री कल्पना राईज्यू, माईजोगमाई गाउँपालिका उपाध्यक्ष श्री प्रवीणा राईज्यू, चुलाचुली गाउँपालिका उपाध्यक्ष श्री दिलकुमारी लिम्बूज्यू, सन्दकपुर गाउँपालिका उपाध्यक्ष श्री हरि लुङ्गेलीज्यू, माङ्सेबुङ आउनु भएको छैन। त्यस्तै गरी उपहार ग्रहण गरिदिनु हुनको लागि मानव अधिकार मञ्च इलामका कार्यकारी निर्देशक अधिवक्ता देवेन्द्र विश्वकर्माज्यूलाई पनि म अग्रभागमा आएर यो उपहार लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मानव अधिकार कर्मी तथा अधिवक्ता मनकुमार बराइलीज्यूलाई पनि म यो उपहार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी निरीक्षक मौसम उदासज्यूलाई पनि म यो उपहार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो निम्तोलाई स्वीकारेर सहजीकरण गर्न आउनुहुने इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रहरी नायब निरीक्षक जीवन कार्कीज्यूलाई पनि म यो उपहार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपहार वितरण कार्यक्रम चलिरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकचोटि जोरदार ताली बजाएर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज दिनभर हामी बसेर जुन न्याय सम्पादनको विषयमा छलफल गर्यौँ, यो एकताको घेराभित्र बाँधिएर गरिएको छलफलले भविष्यमा एकताकै घेरामा रहेर न्याय सम्पादनमा पनि सर्वसाधारण जनतालाई महसुस हुने न्याय सम्पादन होस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै अबको क्रममा आफ्ना भनाइहरूसहित आज।
निमन्त्रणा स्वीकारेर सम्पूर्ण उपस्थित महानुभावहरूलाई म रोङ गाउँपालिकाको उपाध्यक्षतर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज यो कार्यक्रम आठौँ सञ्जालको आठौँ बैठक हुँदै गर्दा यहाँ धेरै कुराहरू आएको छ। यसमा रोङ गाउँपालिकाको प्रमुख अतिथिज्यू आज एकदम भरपुर समय दिनुभएकोमा अध्यक्षज्यूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। प्राय प्रमुखज्यूहरू न्याय समितिको कार्यक्रममा कहिले पनि यसरी टाइम दिएको मैले रेकर्ड भेटेको छुइनँ। एउटा माङ्सेबुङमा चाहिँ अध्यक्षज्यूले सुरुदेखि अन्तिमसम्म बस्नुभएको थियो र सन्तकपुर अनि यो रोङ गाउँपालिकाको पहिलो रेकर्ड है। सर्वप्रथम त सम्पूर्ण एकदम यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नगरपालिकाका उपप्रमुखज्यूहरू, हाम्रो कार्यवाहक मेयर सूर्योदय नगरपालिकाका आदरणीय दाई र गाउँपालिकाका उपप्रमुखज्यूहरू, मैले भुल्नै नहुने हामीलाई यो ठाउँमा सफल पुर्याउन अघि ऐतिहासिक काम भन्दै हुन्थ्यो हाम्रो आदरणीय सन्तपुरको उपाध्यक्षज्यूले। रोङ गाउँपालिका मात्रै नभएर इलाम नगरपालिकामा न्यायिक समिति अहिलेसम्म कुनै पनि कार्यक्रममा फसेको रहेनछ भन्ने कुरा गर्दै गर्दा मलाई कता कता गर्व लागेछ। यो गर्वको कुरा गर्दै गर्दा अहिले हामीले मानव अधिकार मञ्चका दुवै अधिवक्ताज्यूहरूलाई मैले एकदम भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको श्रेय हो, उहाँहरूको योगदान हो। वास्तवमा हामी न्यायिक समिति अघि फाकपोखथुङको उपाध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, हामी कानुनको क पनि नजानेको राजनीति फिल्डबाट आएको व्यक्ति हो। मैले चाहिँ अलिक कता कता पोलिटिकल साइन्स पढेकोले माधव अधिकारले नै हामीलाई 21 दिनको ट्रेनिङ सञ्चालन गराएको थियो। सुरुमा विद्यार्थी जीवनकाल नभए पनि एसएलसी पास गरेको बेला मानव अधिकार मञ्चले हामीलाई 21 दिने ट्रेनिङ दिएको थियो। त्यो ट्रेनिङ नलिन्जेलसम्म मूर्खको टाइम म के गर्थेँ भनेदेखि मैले उदाहरण दिन चाहन्छु यहाँहरूलाई, काहीँ मेलमिलाप गराउन जानु पर्यो भने पहिला भाटो ठिक पार्थेँ म आफै। वास्तवमा मैले यथार्थ कुरो भन्दैछु। अब न्याय अन्याय कसले परेको छ, अन्याय गरेको ठाउँमा त भाटा हानिहाल्ने।
कस्तो मूर्ख बुद्धि थियो होला सम्झिनुहोस् त। त्यो मूर्ख बुद्धिबाट म आज यो ठाउँमा आइपुगेँ। वास्तवमा यसको श्रेय हाम्रो आदरणीय हाम्रो अधिवक्ताज्यूहरू द्वय हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मानपूर्वक हामीले भन्नै पर्छ। न्यायिक समिति सफल बनाउनको लागि 100% योगदान मानव अधिकार। हामीले कुनै पनि 10वटा क्लस्टरमा अहिलेसम्म मानव अधिकारलाई छुटाएको पनि छैनौँ। ससम्मानपूर्वक उहाँहरूलाई हामीले निम्तो गरेका छौँ र उहाँहरूले हामीलाई फुल्ली टाइम पनि दिनुभएको छ। विशेष गरेर यो कुरा गर्दै गर्दा सम्पूर्ण उजुरी प्रशासकज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। वडाध्यक्षज्यूहरूलाई पनि निमन्त्रणा गरेर उहाँहरू व्यस्तताको कारणले गर्दा आउनु भएन। कार्यपालिका सदस्यज्यूहरू, रोङका सम्पूर्ण मेलमिलापकर्ता र एउटा आज हाम्रो रोङ गाउँपालिकाले एक्स्ट्रा कार्यक्रम चाहिँ हामीले राखेको के थियो भनेदेखि न्यायिक समितिले गर्ने कार्यक्रम न्यायिक समितिको क्षेत्राधिकार र प्रहरी प्रशासनबाट हेर्नु परे। यो क्षेत्राधिकारमा अझै पनि मेलमिलापकर्ताहरू र गाउँ टोल टोलमा पनि अन्यलमा परेको कुराहरू आउँछ। जस्तो न्यायिक समितिले हेर्नुपर्ने, अघि हाम्रो उपनिरीक्षकज्यूले भन्दै हुनुहुन्थ्यो कि धेरै कुराहरूमा अन्यलमा परेको अवस्था, जस्तो जजको पनि कुरा हाम्रो रोङ गाउँपालिकामा आएको छ, डिभोर्सको कुरा पनि न्यायिक समितिमा आएको छ। यो कुरामा धेरै जनताहरू धेरै मेलमिलाप गर्दा अन्यलमा भएको कारणले गर्दा यसलाई चिर्नको लागि प्रहरी प्रशासन लगायतको टिम बोलाएर मैले यो छलफल र अन्तर्क्रिया गर्नुको कारण, प्रमुख कारण आज यो थियो र यसमा सहज तरिकाले उहाँले सम्पादन गरिदिनु भएको छ। न्यायिक समितिले गर्ने क्षेत्राधिकार र प्रहरी प्रशासनले गर्ने क्षेत्राधिकारमा आज मलाई जहाँसम्म लाग्छ जति पनि रोङ गाउँपालिकामा मेलमिलापकर्ताहरू उपस्थित हुनुभएको छ उहाँहरू यो विषयमा एकदमै छर्लङ्ग हुनुभयो भन्ने कुरा मैले महसुस गरेको छु। हिजो अस्ति रोङकै मात्रै एउटा कुरा जज करणी भयो, त्यो करणी हुँदै गर्दाखेरि वडाध्यक्षलाई फर्स्टमा फोन गयो। फर्स्टमा फोन गर्दा वडाध्यक्षले मलाई फोन गर्नुभयो, उपाध्यक्षज्यू यस्तो यस्तो समस्या आयो के गरौँ भन्नुभयो। वाह, यो त हाम्रो क्षेत्रभित्र पर्दैन, अब यसलाई कसरी गर्ने भन्दाखेरि तपाईँलाई मैले डाइरेक्ट तपाईँ नजोड्ने, यस जनप्रतिनिधि यसमा जोड्न मिल्दैन, तपाईँले सम्बन्धित पीडित व्यक्तिलाई प्रहरी प्रशासनमा फोन गर्नुहोस् भनेर मैले प्रहरी प्रशासनको फोन नम्बर दिएँ। त्यो थाहा पाउने बित्तिकै तुरुन्तै नजिकको प्रहरी प्रशासन त्यहाँ जानुभयो, अनुसन्धान गर्नुभयो, प्रक्रिया अगाडि बढाउनुभयो, सम्बन्धित व्यक्ति पीडित र पीडकलाई तुरुन्त कारवाहीको दायरामा ल्याइयो। यी यस्ता कुराबाट धेरै पीडित व्यक्तिहरू हुनुहुन्छ। सबैभन्दा समन्वय नजिकको पाटो भनेको जनप्रतिनिधि नै हुँदो रहेछ, जो कि पीडामा परेको होस्, पीडित होस्, न्याय अन्यायमा परेको होस्, यसमा समन्वय गर्नको लागि प्रहरी प्रशासन चिन्दैन। किनभनेदेखि पहिला एक खालको लत बसेको छ कि प्रहरी प्रशासनलाई भन्ने बित्तिकै कुटपिट गर्ने। अघि पनि आउनुभएको थियो चुलाचुलीज्यूले भनिदिँदै गर्दाखेरि हामीले प्रहरी प्रशासन भनेको एउटा समझदारीको पाटो, समन्वय हाम्रो हातेमालो गरेर जाने भन्ने विषयमा समन्वय गरेर लानुपर्छ। यो पनि हामीले मेलमिलापकर्ताहरूलाई हामीले भन्नै पर्छ। आज यो विषयमा हामी 6वटा रोङको वडाको प्रहरी इन्चार्जज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरू निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ। उहाँले रोङको हकमा कुनै पनि मुद्दा अप्ठ्यारो परेको खण्डमा, नटेरेको खण्डमा, न्यायिक समितिलाई कुनै बेला न्यायिक समिति नचिन्नेको अवस्थामा सबै थोकको औषधि पाइन्छ, गति छाडाको औषधि पाइँदैन। यो गति छाडालाई तोड्नको लागि हामीले प्रहरी प्रशासनमा पनि सहयोग लिने पनि अवस्था छ। यसमा धेरै ठुलो प्रहरी प्रशासनबाट हामीले सहयोग लिएको छौँ, महत्त्वपूर्ण भूमिका उहाँहरूले खेल्नुभएको छ। मैले एक कल फोन गरेको खण्डमा उहाँले हातेमालो गरेर यहाँ न्यायिक समितिमा पनि ल्याइदिनु भएको छ। यसमा सर्वप्रथम त हाम्रो प्रहरी निरीक्षक लगायतको टिमलाई मुरीमुरी धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर रोङ गाउँपालिकाले आज धेरै कार्यक्रमको बावजुद यो असारको चटारोमा सबैजना रोङ गाउँपालिकाको निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभयो। मैले सोचेभन्दा भव्य रूपमा उपस्थिति हुनुभयो थियो। मलाई जहाँसम्म लाग्थ्यो 30-35 जना पनि कोनी भन्ने लागेको थियो। एकजना 9वटा क्लस्टरमध्ये 10वटा क्लस्टरमा एकजना हाम्रो माङ्सेबुङको विनोद कुमार सर चाहिँ उहाँ चाहिँ गाडीको मतलब बाटोको अभावको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन, रै पनि सम्पूर्ण उपस्थिति हुनुभइदिएको छ यो नियुक्तिलाई स्वीकारेर। अब कति के कति यहाँलाई असुविधा भयो होला, झरी बादल वर्षा खानपिनमा व्यवस्थापनमा के कति कमी कमजोरी भयो होला, यसमा हामी व्यवस्थापनको तर्फबाट एक्सक्युज पनि गर्न चाहन्छौँ।